अब सविता छेत्रीबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। चार राज्य र एक केन्द्र शासित प्रदेशमा विधानसभा चुनाव प्रचार तीव्र भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो पुडुचेरीमा राष्ट्रिय लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूको समर्थनमा रोड शो गर्नुभयो। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार, निर्वाचन आयुक्त डाक्टर सुखबीर सिंह सन्धु र डाक्टर विवेक जोशीले पश्चिम बंगालका मुख्य सचिव, पुलिस र प्रशासनलाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी विधानसभा चुनाव सुनिश्चित गर्न निर्देशन दिएका छन्। पश्चिम बंगालको एक विशेष अदालतले मालदा जिल्लाको कालियाचोक घटनाका मुख्य अभियुक्त मुफकरुल इस्लामलाई 14 दिनको र अकरमुल बगानीलाई 6 दिनको पुलिस हिरासतमा राख्न आदेश दिएको छ। हिन्दुकुश पर्वत श्रृंखलामा गए राति 5.8 म्याग्निट्यूडको शक्तिशाली भूकम्प गएको छ। अनि इण्डियन प्रिमियर लीग क्रिकेटमा हिजो पंजाब किंग्सले चेन्नई सुपर किंग्सलाई 5 विकेटले पराजित गर्यो। अब समाचार विस्तारमा। चार राज्य र एक केन्द्र शासित प्रदेशमा विधानसभा चुनाव तीव्र भएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो पुडुचेरीमा राष्ट्रिय लोकतान्त्रिक गठबन्धनका उम्मेद्वारहरूको समर्थनमा रोड शो गर्नुभयो। 1 किलोमिटर भन्दा लामो रोड शोको क्रममा प्रधानमन्त्रीले जनता, पार्टी कार्यकर्ता र समर्थकहरूलाई अभिवादन गर्नुभयो। मुख्यमन्त्री एन रंगास्वामी, भाजपा प्रदेश अध्यक्ष वीपी रामलिंगम र गृहमन्त्री ए नमस्वयम प्रधानमन्त्रीसँगै थिए। रोड शोको क्रममा ठूलो संख्यामा मानिसहरूले प्रधानमन्त्रीलाई उत्साहपूर्वक स्वागत गरे। मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार, निर्वाचन आयुक्तहरू डाक्टर सुखबीर सिंह सन्धु र डाक्टर विवेक जोशीले पश्चिम बंगालका मुख्य सचिव, पुलिस महानिदेशक, कोलकाता पुलिस आयुक्त, डिभिजनल आयुक्त, अतिरिक्त पुलिस महानिदेशक, पुलिस महानिरीक्षक, जिल्ला मेजिस्ट्रेट, पुलिस आयुक्त, वरिष्ठ पुलिस आयुक्त र पुलिस अधीक्षकलाई स्वतन्त्र, निष्पक्ष, पारदर्शी र निष्पक्ष विधानसभा चुनाव सुनिश्चित गर्न निर्देशन दिएका छन्। उनीहरूले मतदाताहरूले कुनै पनि प्रकारको डर महसुस गर्नुहुँदैन र चुनाव हिंसा, धम्की र प्रलोभनबाट मुक्त हुन पर्ने बताएका छन्। चुनावको समयमा बूथ कब्जा गर्ने र स्रोत साधनमा अवरोध गर्ने जस्ता कार्यहरूलाई रोक्न निर्देशन दिएको छ। केरलमा विधानसभा चुनाव प्रचारका लागि अब केवल 4 दिन बाँकी छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदी सहित विभिन्न राजनैतिक दलका स्टार प्रचारकहरूले प्रचार गरिरहेका छन्।
भाजपा के वरिष्ठ नेता और प्रधानमंत्री नरेंद्र मोदी आज तिरुवल्ला में एनडीए की जनसभा करेंगे। इसके बाद श्री मोदी तिरुवनंतपुरम जाएंगे, जहां वे किलीपलम से करमना तक एनडीए के लिए रोड शो करेंगे। कांग्रेस के वरिष्ठ नेता राहुल गांधी आज अलापुझा में यूडीएफ के प्रचार अभियान में हिस्सा लेंगे। वहीं सीपीएम महासचिव एम.ए. बेबी आज कोट्टायम जिले में एलडीएफ के प्रचार अभियान में शामिल होंगे। कई केंद्रीय मंत्री, मुख्यमंत्री, राज्य मंत्री और अन्य राष्ट्रीय नेता भी केरल के विभिन्न जिलों में प्रचार कर रहे हैं। तिरुवनंतपुरम से स्मृति की रिपोर्ट के साथ समाचार कक्ष से अर्जुन शर्मा।
पश्चिम बंगालको एक विशेष अदालतले मालदा जिल्लाको कालियाचोक घटनाका मुख्य अभियुक्त मुफकरुल इस्लामलाई 14 दिनको र अकरमुल बगानीलाई 6 दिनको पुलिस हिरासतमा राख्न आदेश दिएको छ। खण्ड विकास अधिकारीको कार्यालय घेराउ गर्न भीड़लाई उक्साएको आरोपमा दुवैलाई पक्राउ गरिएको थियो। मतदाता सूचीमा आफ्नो नाम समावेश गर्न माग गर्दै प्रदर्शनकारीहरूले अधिकारीहरूलाई खाना र पानी बिना 9 घण्टाभन्दा बढ़ी समयसम्म कार्यालयभित्रै राखेको आरोप रहेको छ। 40 सदस्यीय राष्ट्रिय अन्वेषण अभिकरण टोली मुद्दाको जाँच गर्न मालदामा छन्। उद्धारको क्रममा अधिकारीहरूमाथि भएको आक्रमणको पनि जाँच गरिनेछ। रक्षा मन्त्री राजनाथ सिंहले हिजो विशाखापट्टनममा रहेको रक्षा अनुसन्धान तथा विकास संगठनको नौसेना विज्ञान तथा प्राविधिक प्रयोगशालामा अत्याधुनिक लार्ज क्याप्टिभेशन सुरुङ सुविधाको शिलान्यास गर्नुभयो। वैज्ञानिकहरू र कर्मचारीहरूलाई सम्बोधन गर्नुहुँदै उहाँले भन्नुभयो, यो सुविधाले भारतलाई स्वदेशी नौसेना प्रणालीहरू डिजाइन, विकास र परीक्षण सक्षम बनाउनेछ, जसले गर्दा विदेशी परीक्षण पूर्वाधारमा निर्भरता कम हुनेछ। रक्षा मन्त्रीले लार्ज क्याप्टिभेशन सुरुङलाई एक परिवर्तनकारी कदमको रूपमा वर्णन गर्नुभयो, जसले प्रोपल्जन प्रणालीहरूको हाइड्रोडायनामिक डिजाइनलाई बलियो बनाउनेछ, आवाज कम गर्नेछ र रडार, इन्फ्रारेड र ध्वनिक सेन्सरहरूबाट पनडुब्बी र जहाजहरूको स्टेल्थ क्षमताहरू बढ़ाउनेछ। आत्मनिर्भर भारत मिशनमा परियोजनालाई एक महत्वपूर्ण कदमको रूपमा वर्णन गर्नुहुँदै श्री सिंहले रक्षा क्षेत्रमा आत्मनिर्भरता राष्ट्रिय सुरक्षासँग नजिकबाट जोडिएको बताउनुभयो। उहाँले भारतको बढ़दो प्राविधिक क्षमताहरूको क्षय उद्योग, शिक्षाविद, साना तथा मझौला उद्यमहरू र अनुसन्धानकर्ताहरूको सहयोगी प्रयासहरूलाई दिनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। विधानसभा चुनावमा निर्वाचन क्षेत्र प्रोफाइलहरूको हाम्रो श्रृंखलाको एक भागको रूपमा आज हामी केन्द्र शासित प्रदेश पुडुचेरीको कराईकल दक्षिण विधानसभा निर्वाचन क्षेत्रबारे यहाँहरूलाई जानकारी दिइरहेछौं।
कराईकल दक्षिण विधानसभा क्षेत्र में 30,115 मतदाता हैं। इनमें 13,986 पुरुष, 16,128 महिला और एक ट्रांसजेंडर मतदाता शामिल हैं। इस निर्वाचन क्षेत्र में 35 मतदान केंद्र हैं। 2021 के विधानसभा चुनाव में डीएमके के AMH Nazim निर्वाचित हुए थे। इस बार उनके सामने भाजपा के एम अरुल मुरुगन और कांग्रेस के AVS Shaktivel प्रभु हैं। पिछले चुनाव में उपविजेता रहे AIADMK विधायक KAU असाना इस बार तमिलगा वेत्री कड़गम के उम्मीदवार हैं। इस निर्वाचन क्षेत्र में चुनाव को प्रभावित करने वाले प्रमुख मुद्दों में पेयजल की कमी, खारा पानी, अवसंरचना विकास, मछुआरों की चिंताएं, तटीय कटाव और चक्रवाती मौसम के दौरान बाढ़ की समस्या शामिल हैं। पुदुचेरी से विपिन एस नाथ की रिपोर्ट के साथ समाचार कक्ष से मैं मुकेश कुमार।
नयाँ दिल्लीस्थित प्रधानमन्त्री संग्रहालय र पुस्तकालयले पीएमएमएलको अभिलेख शीर्षकको दुर्लभ र जानकारीमूलक प्रदर्शनी आयोजना गरिँदैछ। यसले मानिसहरूलाई भारतको आधुनिक इतिहासका महत्वपूर्ण दस्तावेजहरूको झलक प्रदान गर्नेछ। हिन्दुकुश पर्वत श्रृंखलामा आज राति 5.8 म्याग्निट्यूडको शक्तिशाली भूकम्प गएको छ, जसले मध्य अफगानिस्तान र पाकिस्तानका विभिन्न भागहरूलाई प्रभावित गरेको छ। हालसम्म 8 जनाको मृत्यु भएको बताइएको छ। अफगान समाचार एजेन्सीका अनुसार मध्य काबुल प्रान्तको बग्रामी जिल्लामा घर भत्किँदा 8 जनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। अफगान सूचना मन्त्रालयको विज्ञप्ति अनुसार एकजना बेपत्ता भएको बताइएको छ। जर्मन भूगर्भ अनुसन्धान केन्द्रका अनुसार भूकम्पको केन्द्रबिन्दु 181 किलोमिटर गहिराईमा रहेको थियो। भूकम्प अफगानिस्तानको राजधानी काबुल, पाकिस्तानको राजधानी इस्लामाबाद, उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वा र उत्तरी गिलगित बाल्टिस्तान क्षेत्रमा महसुस गरिएको थियो। भूकम्पको झट्का कश्मीरमा पनि महसुस गरिएको थियो। संयुक्त राष्ट्र सुरक्षा परिषदले ईरानी आक्रमणबाट हर्मुजको जलडमरूमा जहाजहरूलाई जोगाउन रक्षात्मक बल प्रयोग गर्ने अधिकार दिने विषयमा मतदान स्थगित गरेको छ। 15 सदस्यीय परिषदले हिज राति बहरीनको मस्यौदा प्रस्तावमा मतदान गर्ने तालिका थियो, तर गुड फ्राइडेको सार्वजनिक विदाका कारण तालिका परिवर्तन गरिएको थियो। बहरीनले यस महिना संयुक्त राष्ट्र सुरक्षा परिषदको अध्यक्षता सम्हाल्नेछ। प्रस्तावमा मतदानको लागि नयाँ मिति अझै घोषणा गरिएको छैन। इण्डियन प्रिमियर लीग क्रिकेटमा हिजो पंजाब किंग्सले चेन्नई सुपर किंग्सलाई 5 विकेटले पराजित गर्यो। चेन्नईको चिदम्बरम स्टेडियममा पंजाब किंग्सले 18 ओभर 4 बलमा 5 विकेटमा 210 रनको लक्ष्य पूरा गर्यो। यो चेन्नई सुपर किंग्सको यस सिजनमा लगातार दोस्रो हार हो। अर्कोतर्फ पंजाब किंग्सले लगातार 2 जीतका साथ सिजनको शुरूआत गरेको छ। आज दिल्ली क्यापिटल्सले मुम्बई इण्डियन्सको सामना गर्नेछ। म्याच दिल्लीको अरूण जेटली स्टेडियममा दिउँसो 3:30 शुरू हुनेछ। दोस्रो खेलमा गुजरात टाइटन्सले अहमदाबादमा राजस्थान रोयल्सको सामना गर्नेछ। यो म्याच भारतीय समय अनुसार 7:30 नरेन्द्र मोदी स्टेडियममा खेलिनेछ। मौसम विभागले आज जम्मू कश्मीर, मुजफ्फराबाद, केरला, माहे र लद्दाखमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। विभागले छत्तीसगढ़, पूर्वी मध्यप्रदेश, पूर्वी राजस्थान, उत्तर प्रदेश, हरियाणा, चण्डीगढ़ र दिल्लीमा मेघगर्जन र असिना पर्ने पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। 4 राज्य र एक केन्द्र शासित प्रदेशमा विधानसभा चुनाव प्रचार तीव्र भएको छ।
मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार, निर्वाचन आयुक्त डाक्टर सुखबीर सिंह सन्धु र डाक्टर विवेक जोशीले पश्चिम बंगालमा मुख्य सचिव, पुलिस र प्रशासनलाई स्वतन्त्र, निष्पक्ष र पारदर्शी विधानसभा चुनाव सुनिश्चित गर्न निर्देशन दिएका छन्। पश्चिम बंगालको एक विशेष अदालत मालदा जिल्लाको कालियाचोक घटनाका मुख्य अभियुक्त मुफकरुल इस्लामलाई 14 दिनको र अकरमुल बगानीलाई 6 दिनको पुलिस हिरासतमा राख्न आदेश दिएको छ। हिन्दुकुश पर्वत श्रृंखलामा गए राति 5.8 म्याग्निट्यूडको शक्तिशाली भूकम्प गएको छ अनि इण्डियन प्रिमियर लीग क्रिकेटमा हिजो पंजाब किंग्सले चेन्नई सुपर किंग्सलाई 5 विकेटले पराजित गर्यो। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।